आई मिले इन अवसर तिनै बानी लैचित धर, कर विचार पूछे वचन न निखे अर्थ लिए जो इन्न, जब सम्झाई पार की बान तब धनी की भई पहचान। आफ्नो परमात्माको परम नाम सबनको कुरा बताएपछि अनि परमात्मा सद्गुरु स्वरूपको परिचय भयो। अपनौ घर लियो बुलाए, सेवा गरी बहुत चित्त लाए। घरमा बोलाएर बडा प्रेमसँगले सेवा गर्नुभयो। गाङ्गजी भाइ नगर सेठ हुनुहुन्थ्यो। दिनमा 3-3 टाइम भण्डारा लगाएर सुन्दर साथको मेला जमघट बनाएर जागनीको एउटा कार्यक्रम सुरु गर्नुभयो। दिनमा 9-9 घन्टा चर्चा हुन्थ्यो। देवचन्द्रजी महाराजले कथा सुनाउनुहुन्थ्यो। स्वयं श्रीकृष्ण प्रकट भएर सँगै बसेर भोजन गर्नुहुन्थ्यो। आडीका लीला अखण्ड ब्रज अखण्ड रासको झाँकी देखाउनुहुन्थ्यो। अनि त्यसो गर्दाखेरि सबै सबै भक्तजनहरू आकर्षित भए, सबै चर्चा कथा सुन्न आए। अनि त्यसरी सद्गुरु महाराजको जागनी अभियान प्रारम्भ भयो। यसरी जागनी गर्दै गर्दै त्यही ठाउँमा इन्द्रावती सखी मेहराज ठाकुरको रूपमा श्रीकृष्ण प्रकट हुनुभएको थियो। उहाँ पनि सद्गुरुको शरणमा आउनुभयो अनि उहाँको पनि जागनी भयो। सद्गुरु महाराजले गोवर्धन ठाकुरलाई मेहराज ठाकुरलाई जगाउनु भयो। जगाएर तारतम ज्ञानको बोध गराएर अनि यस प्रकारले बहुत बहुत त्यहाँ जागनीका कुराहरू भए। दुईजना बडा प्रेमले कथा चर्चा सुन्न जान्थे। अनि त्यो प्रकारले कथा सुन्न जाँदा दाजुले अलिकति विरोध गरे, सधैँभरि यिनीहरू कथा सुन्न जाने, काम जति मैले गर्नुपर्ने भनेर। अनि पिताजीले भन्नुभयो, देवचन्द्रजी एउटा रुखको फेदमा बसेर कथा सुनाउने साधु हुन्, मन्त्रीका छोरा भएर त्यस्ता ठाउँमा जानु एउटा इज्जतको पर्सनालिटीको पनि कुरा आउँछ। अब तिमीहरूको दाजुको पनि मन रहने, उनका पनि गुरु छन् कान्जी भट्ट, 14 साल उनले भागवत सुनाएको देवचन्द्रलाई, त्यहाँ गएर कथा सुन न, तिमीहरू इज्जत पनि रहन्छ भनेर भने। मेरा ठाकुरले भन्नुभयो, हामी त्यहाँ गएर कथा सुन्छौँ, तर हाम्रो प्रश्नको उत्तर दिनु पर्यो, उहाँले दिनुभयो भने उनकै चेला हुन्छौँ, हामी सुन्छौँ भने। किन दिँदैन त, देवचन्द्रका पनि गुरु हुन्, लु हिँड म लिएर जान्छु भनेर बुवाले नि लिएर जानुभयो। मन्त्रीले छोराहरू लिएर आएको देख्दा गुरु पनि खुसी भयो, आहा आज त मजा आउने भयो भनेर कथा सुनाए। मेरा छोराहरूले केही प्रश्न सोध्न चाहन्छन् तपाईँलाई, लु सोध्नुहोस् भने। अनि मेहराज ठाकुरले सोध्नुभयो, हे भट्टजी, कति गुण छन्, कति लोक छन्, प्रलय कति छन्, तत्त्व कति छन्, पानीका थोपा कति झर्छन् भनेर। सद्गुरु महाराज कि कृष्ण कन्हैयालाल की। अब ती मन्त्रीका छोरा भनेको मेहराज ठाकुर र गोवर्धन गएर प्रश्न गर्नुभयो। के प्रश्न गर्नुभयो? गुण कति छन्, लोक कति छन्, तत्त्व कति छन्, प्रलय कति छन् भनेर सोधेको। भट्टजीले भागवतको विद्वानलाई यसको उत्तर दिन कुनै गाह्रो थिएन। 14 लोकबाट 15 लोक छैन, 5 तत्त्वबाट छठा तत्त्व छैन, 3 गुणबाट चौथा गुण छैन, 4 प्रलयदेखि 5वां प्रलय छैन भनेर भट्टजीले भनिदिनुभयो। अनि मेरा ठाकुरले फेरि प्रश्न गर्नुभयो, 12 वर्षको नानीले 60 वर्षको विद्वानलाई प्रश्न गर्दै हुनुहुन्छ। त्यसो भए भट्टजी भन्नुहोस्, जब महाप्रलय हुन्छ त्यतिखेर त 14 लोकको नाश हुन्छ भनेको छ, त्यतिखेर आत्मा र परमात्मा बस्ने ठाउँ कहाँ हो भनेर सोध्नुभयो। त्यसो भनेर सोधेपछि भट्टजीले के भन्नुभयो भन्दाखेरि क्षीर सागरमा अक्षय वटमा अङ्गुष्ठा मात्रा रूप लिएर परमात्मा बस्नुहुन्छ भनेर उत्तर दिनुभयो कान्जी भट्टजीले। अनि मेहराज ठाकुरले सोध्नुभयो, गुरुजी त्यो क्षीर सागर चाहिँ कुन लोकमा पर्छ, यो कुरो मलाई नलुकाइकन भनिदिनु पर्यो भन्नु। अनि अब भट्टजी चुप लाग्नुभयो, किनभने 14 लोकदेखि 15मा लोकै छैन भनेको छ अघि, अब 14 लोक त महाप्रलयमा लय भइहाल्छ, अब यो चाहिँ कुन लोकमा पर्यो त भनेर भन्न सोद्धाखेरि पसिना पसिना भए। अनि मेरा छोराहरूले गलत प्रश्न सोधे कि क्या हो गुरुजी, हजुरले त भन्नु भएन भन्दा गलत होइन, यस्तो प्रश्न सोधे कि चारवटा टाउका भएका ब्रह्माजीले पनि यसको उत्तर दिन सक्दैन, मेरो त एउटै टाउको छ, मैले कहाँबाट उत्तर दिनु, यो वेदमा पनि नभएको शास्त्रमा नभएको यस्तो प्रश्न सोधे तपाईँका छोराले भनेर भन्दा पिताजी पनि छक्कै पर्नुभयो, आमामा यस्तो प्रश्न मेरा छोराले कसरी सोधेछन् त हो। लु छोरा तिमीहरू त मेरो छोरा होइन गुरु पो रहेछौ त लुखुरुखुरु, अब जहाँ जान्छौ जता सुन्छौ हामी कसैले केही रोकटोक गर्दैनौ, तिमीहरू जाऊ भनेर भनिदिनु भयो। यसरी एउटा 12 वर्षको नानीले केही समय मात्रै सद्गुरुको सङ्गत गरेको थियो र यसरी प्रश्न सोद्धाखेरि व्यासजीले बताउन सक्नु भएन। अनि त्यस प्रकारले उहाँहरू जानुभयो। अनि के भएर ढिलो भयो त भन्दा यस्तो यस्तो भयो भनेर उहाँ गएर सुनाउनु भयो। अब यो तारतमको महिमा छ यसमा। यो तारतम हालेर प्रश्न गरेपछि हाम्रो गुरुजीले मात्रै होइन कसैले पनि उत्तर दिन सक्दैन। किन भन्दा तारतम भनेको स्वयं परब्रह्म परमात्माले यो धराधाममा ल्याएको एक मात्र मन्त्र हो तारतम मन्त्र।
अरू कुनै मन्त्र छैन यस्तो अहिलेसम्म, न भूतो न भविष्यति। अहिलेसम्म गुरुहरूले बनाए मन्त्र, ऋषिमुनिहरूले बनाए, अवतारीले बनाए, देवताले बनाए, भगवानले बनाए, तर पूर्ण ब्रह्म परमात्माले ल्याएको वान एन्ड अन्ली तारतम मन्त्र हो। त्यसले गर्दा तारतम्येन जानाति सच्चिदानन्द लक्षणम भनेर भनेको हो। र त्यो तारतम मन्त्र एकचोटि जप्नु र अरू करोडपल्टि चोटि जप्नुको यसको चाहिँ धेरै महिमा हुन्छ भनेर भनेको कारण त्यसरी हो। यसको भविष्यवाणी पहिले नै शङ्कर भगवानले गर्नुभएको थियो। मन्त्रश्चिन्तामणि प्रोक्ता षोडशार्णु महामनो ब्रह्मप्रियान सानिध्यम ददाति वन संशय। यसमा कुनै शङ्का छैन, यो ब्रह्म आत्माहरूले यसको प्रचार गर्नुहुन्छ भनेर भनिदिनु भएको थियो। र आज त्यो तारतमको महिमा यस प्रकारले हाइलाइट भयो। र यसरी देवचन्द्रजी महाराजको चर्चा कथा सुनेर सबै जागृत हुनुभएको थियो। अब अचानक त्यहाँ गोवर्धन ठाकुरको मृत्यु भयो अनि सँगै जाने एकदम दो नाते की बात, यहाँ भाइ भाइ उहाँ बाई बाई परमधाममा त्यस्तो थियो, बडा प्रेम थियो। अचानक धाम जानु परेपछि मेहराज ठाकुरलाई बडा त्यतिखेर विरह भयो। यस्तो संसारबाट एकैछिनमा जानु पर्दो रहेछ भनेर विरह अग्निमा जल्न थाल्नुभयो। म चाहिँ किन परमधाम देखिनँ, सद्गुरु देख्नुहुन्छ, म चाहिँ किन देख्न सक्दिनँ भनेर साधना गर्न लाग्नुभयो। अनि त्यहाँबाट त्यो विरह हटाउनको लागि उहाँलाई अहमदाबाद पठाउनु भयो सद्गुरु महाराजले ब्रह्मवैवर्त पुराण लिन भनेर। त्यो पनि लिएर 3 दिनमै फर्केर आए, 3-4 दिनमा आइपुगिहाल्नुभयो। अनि अब त्यसो भए अरब देश जाऊ, खेता भाइले धेरै उहाँ पैसा कमाएका छन्, लिएर आऊ, यहाँ राज्यको सेवा हुन्छ भनेर उहाँ पठाउनु भयो। अनि उहाँ गएर अलमल भयो धेरै 3-4 वर्ष, तर खेता भाइ पनि अचानक मृत्यु भयो। उनले यो सद्गुरुको शरणमा आउन भ्याएनन्। उनको सम्पत्ति लिएर आउँ भन्दाखेरि त्यो पनि त्यहाँका मुसलेहरूले हामी लान दिँदैनौँ भनेर आगो लगाइदिए। रहेको सम्पत्ति बिहारीजीलाई पठाएको थियो, त्यो पानीमा झरेर बगेर गयो। रहेको सम्पत्ति सरकारी कोषमा गयो। हो, त्यही भएर पैसा पनि धर्ममा लाग्नु पनि सही नियतले कमाएको पैसा मात्रै धर्ममा लाग्छ, नभए लाग्दैन भनेर भनेको छ। त्यसले गर्दाखेरि यो संसारमा हाम्रो पासमा पानी बाढे नाउमे घरमे बाढे दाम, दोनों हातौं उलसियो यही सयानो काम। यो दुईटै हातले हामीहरूले परमार्थको कार्यमा लगायौँ भने यो चाहिँ हाम्रो कल्याण हुन्छ, नभएदेखि गाह्रो हुन्छ। मान्छे पैसा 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 भनेर मरिहत्ते गर्छ। मेहराज ठाकुरले ती गान्जी ती उनलाई बताउनु भयो, यसरी तपाई धर्म को छोड़कर अर्थ के पीछे पड़े हो और समझते अपने को सबसे बड़े हो, ये तेरी समझदारी नहीं किंतु भूल है, अर्थ सब अनर्थों का मूल है। सद्गुरु महाराज के। र धेरै पैसा नबना, यो केही पनि अन्तिममा यसले गर्दैन। समय बेला छँदै यसलाई सदुपयोग गर्न सकियो भने मात्रै यसको अर्थ हुन्छ भनेर सम्झाएर गर्न खोज्नु भएको थियो र पनि त्यो सेवामा लाग्न सकेन। र यसरी फर्केर आउँदाखेरि मेहराज ठाकुरलाई नजरबन्दमा हाले। त्यहाँबाट निक्ले पछाडि बडा विरह आयो र धेरै धेरै परीक्षा भए मेहराज ठाकुरमाथि, र पनि सबै परीक्षालाई फेस गर्दै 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 अगाडि बढ्दै जानुभयो। सद्गुरु महाराज अब धाम जाने बेला भएपछि सद्गुरु महाराजको उसमा फेरि प्रणाम स्वीकार गर्नु भएन। फर्केर आउँदाखेरि प्रणाम स्वीकार नगर्ने कारण उहाँ रासमण्डलमा परेको थियो र त्यो दुःखको वेदनाको अनुभव म गराएर छोड्छु भन्नुभएको थियो र यहाँ त्यो रूपमा जागृतमा गराउनु भयो। सद्गुरु महाराज धाम गमन भएपछि अब उहाँ यो ठुलो मेला गर्नु भनेको थियो। मेला गर्न जाँदाखेरि चुग्ली लगाएर जेलमा हालिदिए। जेलमा हाले पछाडि विरह आयो। राम्रो गर्न खोज्दा नराम्रो मात्रै किन हुन्छ हे राज्य महाराज भनेर गर्दा राज्य प्रकट हुनुभयो हृदयमा अनि बाणी उत्रिन थाले र जेलभित्र उत्रिए। रास प्रकाश षट्ऋतु र कलशका दुई चौपाई यस प्रकारले अवतरित भए र एक वर्षसम्म त्यहाँ बस्दाखेरि चौपाई पनि उत्रिए र मेरो जित भयो भनेर त्यहाँबाट निक्लिनु भयो। त्यहाँबाट निक्लिएर अब अगाडि प्रचार प्रसारको लागि सद्गुरुको उ गर्नको लागि अगाडि बढ्दै जानुहुन्छ। धेरै धेरै धर्मका त्यहाँ आक्रमण भए। मै प्रण जुदा किदा फरी फरी पछि गत मत मारी हरि लै बस पोतानी करी मायाका धेरै युद्ध भए। तीनचोटि त मेरो जित भयो, एकचोटि मायाले मलाई जितिन्, अबदेखि म मायाको काम गर्दिनँ भनेर यो शरीर संसार व्यवहारको लागि तिलाञ्जली दिएर जागनीको काममा मात्रै मेहराज ठाकुर लाग्नुभयो। र त्यहाँबाट जागनी गर्न भनेर अगाडि जाँदाखेरि जुनागढ पुग्नुहुन्छ। त्यहाँ एकजना हर्जी व्यास नाम गरेका ब्राह्मण थिए। हर्जी व्यास को कान्जी भाइले सेवा गर्दथे र एक दिन बिमारी भएर लडे। बिमारी भएपछि अनि उनलाई छुवाउँदै दान गर्न थाले। उनले के भने, क्यों मोहे दान करावतै जमपुरीका साधन न, मैं नहीं न इन्डका मेरा क्यों कल्पाउ मन्न भने मेरो लागि यो छाउँदै छाउँदै दान किन गरे? यो सबै जमपुरी जाने साधन हो। तिमीहरूले मलाई यो गाईको पुच्छर समातेर सङ्कल्प गरेर बैतरणी लान खोजेको, म बैतरणीमा जानेवाला होइन, यो ब्रह्माण्डकै म आत्मा होइन भनेर यस प्रकारले भने। कान्छी भाइले सुनेर छक्क परे, बा यो त ब्रह्मसृष्टिको जस्तो कुरा गरे यिनले त भनेर प्राणनाजीलाई गएर सुनाए। प्राणनाजीले भन्यो बडा सेवा गर, खुसी भएर के चाहिन्छ भन्छन्, अनि मलाई भेट गराइदेऊ भनेर आइडिया दिनुभयो। अनि आएर खुब सेवा गर्न थाले कान्छी भाइले, हरियो हरियो साग सब्जी पकाएर ल्याएर खुवाएर बडा प्रेमसँगले सेवा गर्दा त कान्छी भाइ ती खुसी भयो हर्जी व्यास। ओहो, कसैले मलाई 1000 दियो भने पनि म त्यति खुसी हुन्न होला, तिम्रो तरकारीको सेवामा म बडा खुसी भएँ, के चाहन्छौ भने। अनि तपाईँ निको हुनु अनि म मागिहाल्छु नि भने। पछि निको भएपछि एक साधकको सुनाओ चर्चा यही पाउँ मैं कस्ता, एउटा साधु छन् उनलाई कथा सुनाउनु, त्यही हो मैले खोजेको भन्दा। सेबास कान्जी, तिमीले के माग्यो? मेरै आत्माको खोराक माग्यो, बोलाउ कहाँ छन् ती साधु भने। प्राणनाजीलाई भेट गराइदिएपछि अनि त्यहाँ जोरदार भागवतको कथा भयो। अनि जब हिरेका मन्दिर ताको 64 लाख विस्तार भनेर व्याख्या गरे, त्यो हिराको मन्दिर चाहिँ कहाँको, कस्तो छ, के हो भनेर प्राणनाजीले प्रश्न गर्नुभयो। त्यो हद्दमा छ कि बेहद्दमा छ, कहाँ को बस्छ त्यहाँ भन्दा एकचोटि नारायणको हो यो भन्छन्, एकचोटि अक्षर ब्रह्मको हो भन्छन्, टुङ्गोको कुरै गर्दैन। एउटा कुरो भन्नुहोस्, मलाई छल नगरिकन भन्नुहोस् भन्दाखेरि यस्तै लेखेको छ, अनि मैले के भन्नु त यहाँ भनेर शास्त्रलाई दोष लगाए। प्राणनाजीले भन्नुभयो जिन जानो शास्त्र में नहीं है, शास्त्रों में सब कुछ, पर जीव सृष्टि क्या जाने जिनकी अक्कल है तुच्छ। जीव सृष्टिलाई थाहा हुँदैन। अब सुन मसँग, म तिम्रो लागि यहाँ तिम्रो कथा सुन्न आएको होइन, तिमीले मैले हाँ गरेको कुरो ना गर्नेवाला संसारमा जन्मेकै रहेनछ भनेछौ, अनि मलाई पठाएको परमात्माले तिम्रो अहङ्कारलाई तोड्नको लागि भनेर महामती प्राणनाजीले त्यहाँबाट सबै आँकडीहरू खोलेर भनिदिएपछि त हेरेका हेरे भए, बाफ्रे, ओहो हो हो हो, परमात्माले धन्न पठाउनु भएछ, मेरो घमण्ड तोडिदिनु भयो। म त एउटा त्यो गुल्लरको दानाभित्रको एउटा के ब्याक्टेरिया रहेछ तपाईँको छेउमा त, तपाईँ त ज्ञानको सागर, ज्ञानको सूर्य हुनुहुँदो रहेछ भनेर आफ्नो हतियार त्यागेर शरणागति भए। पहिलो उत्तम जीवको जागनी महामती प्राणनाजीले यहाँ गर्नुभयो। र यसरी यहाँ यो पनि बिना तारतम्यवाला विद्वानले पनि यो कर्मकाण्डले त झन् तल झरिँदो रहेछ, यसैमा मात्रै हामीहरू लाग्नु हुँदैन। त्यसले गर्दा सेवाको भावले गर्नुपर्छ, जे गर्दा पनि पुण्यको भावले, अनि सङ्कल्प गरेर बैतरणी जाने भनेर गर्नु हुँदैन भनेर त्यहाँबाट पनि थाहा भयो। र त्यो कुरो खोलेर भनिदिँदैनन् पण्डितहरूले। तपाईँ हरिद्वार जानुहोस्, गयामा जानुहोस्, त्यहाँ पण्डाहरू बसेका हुन्छ होइन, त्यो अस्तु भन्ने वस्तु बगाउन लान्छन् नि, यता आइज यता आइज यता आइज म तारिदिन्छु भन्छ, उसले यता आइज, त्यहाँ ताना तान पो हुन्छ त्यहाँ, कसलाई तार्नुपर्ने, को गयो, तेरो बाउ गयो कि आमा गयो भनेर सोद्धा बुवा जानुभयो, कहाँ पुर्याउनु पर्ने, स्वर्ग पुर्याउनु पर्ने कि वैकुण्ठ पुर्याउनु पर्ने, हामी पुर्याइदिन्छौँ भन्दा रहेछ। ए अनि स्वर्ग पुर्याएको कति, वैकुण्ठ पुर्याएको कति फिस लाग्छ होला? लाग्छ नि त्यो त, स्वर्ग पुर्याएको 1100, वैकुण्ठको 2100 भन्दा रहेछ। अन्त त डबल भयो नि त, अनि टाढा छ नि त, अनि टाढाको त अब हेटौँडा जानु र काठमाडौँ जानु त फरक पर्छ नि त होइन। त्यो टाढाको त अलिक त्यहाँ एसी अलिक बेसी छ, अलिक फेसिलिटी धेर छ, अनि त्यहाँको त मुगो पर्छ नि त। ए कहाँ पुर्याइदिनु पर्ने? अब हाम्रो बाउ पनि गतिलै थिए, गतिलै ठाउँमा पुर्याउनु त, ल वैकुण्ठै पुर्याइदेऊ ल भनेर भन्छ। अलिक बाटोको फेला परेछ एक दिन चाहिँ, त्यसो भनेर भुर्कुट मान्छेलाई ठगेर अनि उसले वैकुण्ठै पुर्याइदियो भनेपछि अब उसले मन्त्र पढ्न थाल्यो। के पढ त भन्दा ओम स्वाहा टपरीमा पुवा दुनामा दही मलाई पनि है भन्दै शङ्ख पुग्छ अरे। अनि अब पुगे त भन्दा पुगे, पैसा ल्याऊ भन्न थालेछ। ओहो, तपाईँले मेरो बुवालाई त्यस्तो वैकुण्ठमा पुर्याइदिनु भयो, त्यो जाबो 1000 2000 के दिनु, म पनि अलिक गतिलै चिज दिउँ भने तपाईँलाई भनेछ उसले। अब गतिले पो दिन आँट्यो, लु के दिने त त्यसो भए, लु दिनु भने, ल कलकत्ता सहर लानु भनेछ। भनेर उता रातो पिरो भएछ, के भने त्यो भनेर टुपी ठाडो भएछ त, मन परेन, ल त्यसो भए मुम्बई लानु नि त, झन् ठुलो भारतको सानो सबै फिल्म स्टार पनि धनी मान्छे बस्ने ठाउँ मुम्बई लानु, त्यहाँभन्दा त गतिलो ठाउँै छैन, ल मुम्बई दिएँ भने। उसलाई रिस उठेछ, कलकत्ता और बम्बई तेरा बाप का है जो मुझे देता है, स्वर्ग वैकुंठ तेरे बाप का है जो मेरे बाप को तू देगा, तुम्हारे देने से वो पहुंच गया, क्या गारंटी है, अभी मैं पुलिस को फोन करता हूँ, हेलो पुलिस थाना भनेको त टोप्ला बोकेर टाप कसेको। कृष्ण कन्हैया लाल की। हो, यसरी ठग्नेहरूको कमी छैन संसारमा। आफ्नो आत्माको कल्याण आफैले गर्नुपर्छ। उदरेत आत्मान आत्मानम न आत्मानम अवसादयेत आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मन। आफ्नो आत्माको उद्धार आफूले गर्नुपर्छ, अर्काले गरिदिएर हुँदैन भनेर भगवानले गीतामा पनि स्पष्ट बताउनु भएको छ। अनि गरुडमा पनि यहाँ बताउनु भएको छ, तस्माद इत्यादिकम कर्म लोकरञ्जन कारकम। यो कर्मकाण्ड त लोकको मनोरञ्जनको लागि मात्रै हो, हैन।
मोक्षस्य कारणम साक्षात तत्त्व ज्ञानम खगेश्वर। हे खगेश्वर, मोक्षको लागि त तत्त्व ज्ञान हुनुपर्छ, आत्मज्ञान हुनुपर्छ, अनि त्यो आत्माले त्यहाँ चिन्तन गरेर त्यो बाटो तय गरेको हुनुपर्छ, अनि मात्रै पुगिन्छ भनेर यस प्रकारले बताउनु भएको छ। र यो ज्ञान यस प्रकारले दिँदै दिँदै महामती प्राणनाथजी ज्ञानको राको बोकेर, तारतमको तलवार बोकेर सबैलाई जगाउँदै त्यहाँबाट अगाडि बढ्दै जागनी यात्रा अगाडि बढाएर लिएर जानुहुन्छ। र कतिचोटि मायाका आक्रमण भए, तर प्राणनाथजी महाराजले पछाडि नहटिकन त्यहाँबाट जयराम भाइ कंसरा मायामा सुतेका थिए, उनलाई पनि गएर जगाउनु भयो। कबलौँ काँसा कुटेगा, कबलौँ हथौडा ऐरन्न, कबलौँ घरमै बैठेगा, आई शिर पर क्यामत रोसन्न। कहिलेसम्म गर्ने यो काम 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 काम, सधैँ काम गरेर यो के अरे भाँडाकुँडा कुटेर कहिलेसम्म बस्छौ? मर्ने बेला भइसक्यो, कतिखेर परमात्माको तयारी गर्ने, परमधामको तयारी गर्ने? यहाँलाई त अहिलेसम्म त पुग्ने भयो त, अब उताको चाहिँ तयार गर न, त्यतिखेर जाँदाखेरि चाहिँ के लिएर जान्छौ भनेर यस प्रकारले प्राणनाथजी महाराजले बताउनु भयो। कोही न अगाया यिनमै चचोडा त ठौडा मुर्दा, यो त मुर्दार ठाउँ हो, यहाँ कोही अगाएको छैन आजसम्म, हैन, यस्तो खालको ठाउँ हो यो। र चचोडा त ठौडा मुर्दार भनेको कुकुरले एउटा हड्डी भेट्यो भने जङ्गलमा एकान्तमा लगेर मरिमरि टोक्न थाल्छ अरे, अनि त उसको गिजा फुटेर त्यहाँ खुन लाग्छ अरे हड्डीमा, आहा भगवान देता है त हड्डी फाड्के देता है भनेर खुसी भएर खान्छ अरे। के खाँदैछ भन्दा आफ्नै खुन खाँदैछ, उसलाई थाहा नै छैन। त्यस्तै खालको मान्छेहरू पनि केवल विषयमा मात्रै लागेर यसले सुख दियो, त्यसले सुख दियो, त्यसले सुख दियो भन्छ, सुख त आफूभित्र छ, बाहिर छैन, होइन? अनि हो त त्यसले सुख दियो भन्न छोड्दैनन्, यो खालको स्थिति हुन्छ। जाडोमा कम्बल ओढ्दा भित्र गएर सिरक तताउँदै गर्दा भन्छ नि केटाकेटीले, सिरकले तातो दिन्थ्यो भने किन तताउनु? सिरकको आफ्नो तातो छैन, कम्बलको आफ्नो तातो छैन, हामीसँग लिन्छ अनि त्यसले दिन्छ नि त। त्यस्तै भित्रबाट आउने हो त्यो आनन्द। हरेक चिज हामी बाहिरको पदार्थसँग जोड्छौँ अनि यसले सुख दियो आनन्द दियो भन्छौँ। सुख र आनन्द आफूभित्र छ, बाहिरको पदार्थले भेटिने कुरा होइन। र डाइभ विदिन, अन्तर्मुखी बन, अन्तर्यात्रा गर, भित्र ध्यान लगाऊ, चितौने लगाऊ, आत्मालाई चिन, परमात्मालाई चिन अनि आनन्दको अनुभव गर भनेर यस प्रकारले हामीहरूलाई बताइदिनु भएको छ। र यो ज्ञानद्वारा यस प्रकारले हामीहरूले आत्माको अनुभूति गर्नुपर्छ भन्दै भन्दै महामती प्राणनाथजी महाराजले त्यहाँ धेरै धेरै आत्माहरूको जागनी गर्नुभयो। र त्यहाँनिर बाइजुराज महारानी पनि आउनुहुन्छ। फुलबाईले तन त्यागेर फेरि बाइजुराज महारानीको रूप लिएर सेवा गर्न आइसक्नु भएको छ। बाइजुराज महारानीले कतिवटा कुरा माग्नु भएको छ? बाइजुराज महारानीले के के माग्नु भएको छ? मैं बर मागो श्री धाम धनी जिसो, मैं बर मागो धाम, सेवा साथ चरण सतगुरुको, सुमिरन को निज नाम। मैं बर मागौँ धाम, एक त धाम माग्नुभयो, सेवा साथ सुन्दर साथको सेवा, चरण सतगुरुको, सुमिरनको निज नाम, यो चारवटा कुरा माग्ने योग्य छन् परमात्मासँग। अरू संसारको यो भवसागर नमागे पनि हुन्छ। र यो चाहिँ जति बढ्यो त्यति आनन्द बढ्छ, अरू संसारको जति जे बढ्यो दुःखै मात्रै बढ्छ, हो कि होइन? संसारमा जे बढ्यो, धन सम्पत्ति बढ्यो भने कहाँ थन्क्याउँ, कहाँ लगाउँ, कहाँ के गरौँ, कहाँ घडेरी किनौँ भनेर टेन्सनै बढ्यो, हो कि होइन? अब परिवार बढ्यो भने पनि कहाँ पढाउँ, कहाँ बढाउँ, कहाँ बिहे गरौँ भन्ने टेन्सनै बढ्यो। घर बढ्यो भने बढार्नको दास्ती बढाएर सफा गरेरै नसकिने कहिल्यै। शरीर बढ्यो, भुँडी बढ्यो भने घर घट्दै त पटक्कै। जे बढ्छ टेन्सन बढ्छ। ज्ञान, भक्ति, वैराग्य तिनवटा कुरा यस्ता हुन् जो बढ्दाखेरि आनन्द आउँछ र त्यो कुरा चाहिँ हामीहरूले बढाउनुपर्छ। र यी बाइजुराज महारानीले मागेका चारवटा कुरा हामीहरूले परमात्मासँग माग्नुपर्छ, हाम्रो जीवन धन्य हुन्छ। प्यारे सुन्दर साथी भक्त समुदाय, यसरी महामती प्राणनाथजी महाराजले जागनी गर्दै गर्दै धेरै धेरै भक्तहरूलाई जगाउनु भयो। बाइजू महारानीलाई पक्रेर बन्धनमा हालिदिए अनि बडा सुन्दर साथीहरू दुखी भए। बाइजू महारानी त निज नाम जपेर प्राणनाथजीको चिन्तन गर्दै बस्नुभएको छ। कस्ता कस्ता मोमिनहरूले दुःख भोगे होइन। हामीहरू चाहिँ सोच्छौँ हामीहरूलाई पो धेरै दुःख भयो कि क्या हो, अरूले त सुख भोग्छन् भन्छ। हामी हेरौँ त भगवान् स्वयं जेलमा जन्मिनु भयो। श्रीकृष्णको जन्म जेलमा भएको थियो। रात दिन राक्षसले आएर आक्रमण गर्थे। हामीहरूलाई त्यहाँ कसैले आक्रमण गरेको छैन नि, हो कि? राम भगवान्को स्थिति हेर्नुहोस्, उहाँ सबै चिना देखाइवरी मुहुर्त देखाइवरी बिहे गरेको, त्यो बिहे पनि सफल भएन। मुहुर्त देखाइवरी उहाँ सिंहासनमा राखेको, भोलिपल्ट जङ्गल जानु पर्यो, 14 वर्षसम्म काँडामा हिँड्नु पर्यो। मुहुर्त देखाएर हुँदो रहेछ, ज्योतिषी देखाएर हुँदो रहेछ? हुने भए त भगवान्को हुन्थ्यो होला नि त। जे विधिको छ भोग्नु पर्ने त भोग्नै पर्छ, तर दुनियाँलाई चिनाएर हात देखाएर टेन्सन नलिनु, डिप्रेसनमा गइन्छ। जे छ भोग्नै पर्छ त्यो भनेर त्यो कुरो स्वीकार गर्नु, जतिखेर भोगिन्छ त्यतिखेर देखाइ जाला भनेर अगाडि बढ्नु पर्दछ। र कस्ता कस्ता दुःख भोगे त्यो देखेर आफूले पनि कन्ट्रोल गर्नुपर्छ। हामीहरूले मैले कति मेहेर सागर पढ्छु, कति हनुमान चालिसा पढ्छु, दुःख जति मलाई ओइराइदिन्छ नि भगवान्सँग मेरो मात्रै एड्रेस छ कि क्या हो, पल्ला घरकाले त केही गर्दैनन्, कति सुखी छन् त भनेर पल्ला घर भगवान्लाई ठुलो आँखा देखाउनेको पनि कमी छैन, होइन? तर साँच्चै हेर्ने हो भने संसारमा दुःख कखले अनुभव गरे, त्यस्तो दुःख हामीले भोगेको छैन अहिलेसम्म। प्राणनाथजीले केही नगर्दाखेरि पनि दुई तीनचोटि जेल जानु पर्यो। बाइजू महाराजलाई पक्रेर उहाँ अरब देशमा लगेर राखिदिए किडन्याप गरेर, हो कि होइन? संसार दुःखको सागर हो। दुःख की प्यारी प्यारी पिउ कि तुम पुछो वेद पुराण, वेदलाई सोध्नुहोस्, पुराणलाई सोध्नुहोस्, जसले दुःखलाई प्रेम गर्यो त्यसलाई परमात्माले प्रेम गरेको छ, होइन? यो प्रकारले हामीहरूले हेर्दाखेरि अनि थाहा हुन्छ। दुःख से मत घबराना पंछी, ये जग दुख का मेला है, चाहे भीड़ बड़ी अंबर पर उड़ना तुझे अकेला है, चाहे भीड़ बड़ी अंबर पर उड़ना तुझे अकेला है। नन्हे कोमल पंख ये तेरी और गगन की ये दूरी, बैठ गया तो कैसे होगी मन की अभिलाषा पूरी। उसका नाम अमर है जग में जिसने संकट झेला है, चाहे भीड़ बड़ी अंबर पर उड़ना तुझे अकेला है। र सानातिना दुःख आयो भनेर हामीहरूले चिन्ता गर्नु हुँदैन। यो संसार दुःखको सागर हो र यहाँ कसैले केही गर्छ भनेर पनि ऊ नगर्नुहोस्, हैन? भगवान दशरथका चारजना छोराहरू थिए, राम र लक्ष्मण, शत्रुघ्न जस्ता, भरत जस्ता, तर मर्ने बेलामा क्रिया गर्ने कोही पनि थिएन। छोरा भएर हुँदो रहेछ र, त्यही भएर मेरो त छोरो छैन भन्दै धुपाल्दै हिँड्नु हुँदैन, जे छ त्यो ठिक छ, हो कि होइन? कृष्ण र बलराम जस्ता छोरा थिए, बाबामा जेलमा छन् अब, होइन? अब के उपाय छ संसारमा? विधिले ल्याएको कुरा नभोगिकन केही पनि हुँदैन। त्यसले गर्दाखेरि हे परमात्मा, मेरो जति जे कर्ममा छ दिनु, भोग्न म भोग्छु, तर भोग्ने क्षमता पनि मलाई दिनु होला भनेर चाहिँ हामीहरूले माग्नुपर्छ। कर्मदेखि कहिले पनि हामीहरूले भाग्नु हुँदैन। प्रारब्ध कर्म हामीहरूले भोगेकै हुनुपर्दछ जुनै पनि क्रमले। र यसरी महामती प्राणनाथजी महाराजले जागनीको अभियानमा धेरै भक्तहरूलाई जगाउँदै आत्मा र परमात्माको परमधामको बोध गराउनु भएको छ र परमधाम सम्बन्धको ज्ञान सबैलाई भयो। त्यहाँ जाँदा यात्रामा अब कबीरपन्थी पनि जागेका छन्, त्यहाँनिर विभिन्न प्रकारका अन्य धर्म सम्प्रदायका पनि आएर जागेका छन्। महामती प्राणनाथजी महाराजले सबैलाई अद्वैत ज्ञान दिनुभएको छ र यो संसार एउटा भवसागर हो। यो भवसागर मोहसागरबाट हामीहरूले परमात्माको परमधामको चिन्तन गर्दै गर्दै हामीहरूले यात्रा तय गर्नुपर्छ भनेर यस प्रकारले बताउनु भएको छ। र हामीहरूले समय दान दिनुपर्छ परमात्मालाई। संसारमा हामीसँग जे छ, हामीसँग समय छ, समय दान दिने परमात्मालाई, हैन? तन पवित्र सेवा कर, धन पवित्र कर दान, मन पवित्र प्रभु भजन से हो त त्रिविध कल्याण। तीन प्रकारले आफ्नो कल्याण गर्ने बाटो अपनाउनु पर्दछ र जे छ त्यो दान दिने, समय छ भने समय दान दिने, अनि हामीहरूले ज्ञान छ भने ज्ञान दान दिने, त्योभन्दा ठुलो कुनै दानै छैन, हैन? धन छ भने धन दियो, दान दियो भने धनको पनि पवित्रता हुन्छ भनेर यी सबै कुराहरू छन्। र हामीहरूले आत्मसमर्पित गरेर परमात्मालाई हामीहरूले आफ्नो अज्ञान पनि सबै दान गरिदिनु पर्दछ। अनि हामीहरूले अज्ञानलाई डिलिट गरिदिनुपर्छ। अज्ञानको डिलिट करो, ज्ञानको सेभ करो, दुश्मनीको एडिट करो, दोस्ती को एंटर करो, परमात्मा को सेंटर करो और देखो जीवन रूपी कंप्यूटर कभी हैंग नहीं होगा। कृष्ण कन्हैया लाल की। र त्यसरी हामीहरूले आत्मकल्याण गर्नुपर्छ भनेर यहाँनिर उनीहरूलाई धेरै कुराहरू बताइदिनु भएको छ। कति बज्यो?
टाइम छ अलिकति। लाइन चाहिँ।
सतगुरु महाराज की प्राणनाथ प्यारे की।
15 मिनट, 15 मिनट छ।
15 मिनट छ। र यसरी महामती प्राणनाथजी महाराजको यो जागनी अभियानमा अरू पनि सम्मिलित भएका थिए। अब त्यहाँबाट निक्लेर महामती प्राणनाथजी महाराजले अगाडि बढ्नुपर्ने हुनाले बाइजुराज महारानीलाई त्यहाँ बन्धनमा नलगेको भएदेखि त्यहाँबाट सुन्दरसाथले विदानी नगर्ने भए र एउटा यो माहौल तयार गरिदिनु भयो। अब बाइजुराज महारानीलाई मैले निकाल्न जानै पर्ने हुन्छ भनेर त्यहाँबाट महामती प्राणनाथजी महाराज जागनी गर्दै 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 अगाडि ठठानगर पुग्नुहुन्छ। ठठानगरमा त्यहाँ चिन्तामणि नाम गरेका एकजना थिए, कबीरपन्थीका थिए। अनि ती धेरै चमत्कारलाई नमस्कार गराएर भक्तहरूलाई अल्मल्याउनु हुँदो रहेछ। र प्राणनाथजी महाराज जानुभयो। अनि तपाईँ कबीरको भक्त हो भन्दा म कबीरको भक्त होइन, कमालको चाहिँ भक्त हो भन्यो भने। कमाल भनेको चाहिँ कबीरको छोराको नाम। अनि किनभने उनले भने कौडी ते हिरा भया हिरा ते भया लाल, आधा भक्त कबीरे पुरा भक्त कमाल भने। अनि म किन आदिको भक्त गर्नु त, म त पुरैको चाहिँ भक्ति गर्छु भनेर कमालको भक्ति गरेको भन्नु। ए तिमीले कुरो उल्टा बुझेछौ भन्नुभयो महामती प्राणनाथजी। कुरो यसो छ, के भयो भनेदेखि कबीरदासजी चाहिँ आदि मायाको काम गर्नुहुन्थ्यो, कपडा सिलाउनुहुन्थ्यो, अनि आदि गएर भजन गर्नुहुन्थ्यो, त्यही भएर आधा भक्त कबीर भनेको। पुरा भक्त कमाल भनेपछि कमाल चाहिँ पुरै मायाको भक्त भएछ। किन भन्दाखेरि उसको सहरमा एउटा राजकुमार आउँदो रहेछ मर्निङ वाक गर्दै, घोडसवार गर्दै। एक दिन उसँग भेट भयो, दोस्ती भयो। अनि कबीरजी त बाहिर सत्सङ्ग गर्न जानुभएको थियो। अनि एक दिन उसले आफ्नो महलमा घुमाउन लग्यो, बडा सुन्दर महल देखेपछि कस्तो राम्रो रहेछ, बडा आनन्दले खाएर आयो। एक दिन तेरो महलमा जाउँ भनेर त्यहाँ आउँदा त्यहाँ त कबीरदासको कुटिया देखेर ह मेरो मृत यस्तामा बसेको साथी मन परेन मलाई, यो पालिको ट्याक्स जति पनि आउँछ तिम्रो महल बनाइदिन्छु भनेर जनताले दिएको ट्याक्सद्वारा उसलाई ठुलो महल बनाइदियो। भरे पछि कबीर खोज्दै खोज्दै आउँदाखेरि त महल पो छ, त्यो कसको भन्दा मेरो, हामी अब झोपडीमा बस्ने होइन, यहाँ महलमा बस्ने हो आनन्दले भने। कहाँबाट भन्नु भन्दा जनताको ट्याक्सले। लु यहाँ बस्दिनँ म, अर्काको पसिनाको कमाइमा बस्नु हुँदैन, आफ्नो उसमा बस्नुपर्छ, म यहाँ बस्दिनँ भनेर कबीरजी गए। अनि ऊ आधा भक्त, ऊ पुरै मायाको भक्त भनेर अब यहाँ बस्यो, त्यसो चाहिँ भनेको थियो त भनेर महामती प्राणनाथजीले भनिदिएपछि अनि कुरो त गडबड पो रहेछ त। कहाँ मजल कबीर की केती अकल कमाल, तौल देखो दोनों का किनका कैसा हाल। महामती प्राणनाथजीले तौलेर हेर तिमीले कबीरले कहाँसम्मको कुरा गरेको छ। चलते चलते पग थका नगर रहा नौकोस, बीच में डेरा पड़ गया कबीरा किने देश भनेर दिए दोष भनेर परमधामसम्मको सङ्केत गरेका छन् उनले। त्यसले गर्दाखेरि कबीरको पहुँचमा कमाल कहिल्यै पनि पुग्न सक्दैनन्। अक्षरधामदेखि परमधामको 9 लाख कोषको टाढा उनले सङ्केतमा बताए। फेरि उहाँले भने हद्द हद्द सब कोही गया बेहद गया न कोही, हद्द बेहद के बीच में रहा कबीरा सोए। म पनि बीचमै अड्के, म पनि लक्ष्यमा पुग्न सकिनँ, नगर त 9 लाख कोष टाढै रह्यो भनेर उहाँले पनि भनेका छन्, सङ्केत गरेका छन्। त्यो लक्ष्यमा उहाँ पनि पुग्न सक्नु भएन। त्यसले गर्दा उहाँले त्यस प्रकारले बताउनु भयो, सुमिरन कर उस साहेब की मैं तो साहेब नाही, छेरा अक्षर के परे रहत निज धाम के माई भनेर उहाँले बताउनु भयो। अनि उहाँले भन्नुभयो, एक पलकते गंगा जो निकसी हो गई चौदिस पानी, वही पानी दो पर्वत ढाप्या दरिया लहर समानी, उड़ मक्खी तरुबड चढ़ बैठा वो बोले अमृत बानी, वो मक्खी का मक्खा नाही बिना पानी गरवानी, वही गर्भ थे गुणति न जाए वह तो पुरुष अकेला, कहे कबीर या पदको जो बुझे सो सतगुरु मैं चेला। यो पद भने कबीरले अर्थ खुलेन, यसको अर्थ जसले गर्छ त्यो मेरो सद्गुरु, म उसको चेला हो भनिदिएका छन्। लु अर्थ गर भन्दा ऊ त छक्कै पऱ्यो, बाफ यो ज्ञान त मलाई गुरुकुलमा गुरुले सुनाउनु भएको थियो, यसको अर्थ अहिलेसम्म भएको छैन, यसको अर्थ गर्नेवाला तिम्रा घरमा गुरु आउँछन् भनेर भविष्यवाणी गरेको थियो। त्यो टाइम टेबल मैले डायरीमा नोट गरेँ, केटा हो गएर डायरी लिएर आऊ त भनेर चेला चेलीलाई डायरी लिन पठायो। प्राणनाथजी त्यति भनिदिएर जुरुक उठेर खुरुक्क हिँड्नुभयो। त्यो सबै टाइमिङ हेर्दा त ठ्याक्कै समय आइपुगेको रहेछ। अनि ती साधु कता गए भन्दै भन्दै पछि पछि खोज्दै खोज्दै आए। अनि आएपछि त्यहाँ महामती प्राणनाथजीको कथा चर्चा सुन्दा सुन्दै सुनो रे सतके बन्जारे एक बात कहूँ सम्झाइ भनेर बाणी पनि उत्रियो। अनि त्यो सबै सुने पछाडि उनको पनि जागनी भयो र चिन्तामणि त्यस प्रकारले त्यहाँ जागनी हुन्छन् र महामती प्राणनाथजी महाराजको सेवामा लाग्छन्। पहिले त जागनी हुन अलिकति आसनमा बस्ने अलिकति उ थियो। एक दिन प्राणनाथजी महाराजले अलिकति गरिदिनु भयो, चमत्कार मात्रै देखाएर चमत्कारलाई नमस्कार गरायो भने के हुन्छ त भन्दा रामायणमा एउटा प्रसङ्ग आउँछ, जब भगवान राम साकेत धाम जाँदै हुनुहुन्थ्यो, अनि चेलाचेलीले पनि भनेछन् हामी पनि जान्छौँ तपाईँसँग भन्दा, अब कसरी लाने त, निर्मल नभई जान पाइँदैन। एउटा अमृत कुण्ड बनाइदिएछन्, सबैले यहाँ चोबल्दै निर्मल भएपछि अनि लिएर जान्छु भने सबैलाई चोबलेको। अलिकता अलिकता अलिकति यता फर्काउनु, मतिर पनि आओस् थोरै है, धेरै भयो भयो। कृष्ण कन्हैया लाल की। के भन्दै थिएँ म? भयो भयो, के हुँदै थियो कुरा? हजुर, चमत्कारको कुरा आउँदै थियो। अमृत कुण्डमा चोबलेर सबैलाई लाने कुरामा सबै जाँदै थिए। अन्तिममा भयो अरू छन् कोही भन्दा एउटा सबै मान्छे त सिधै एउटा कुकुर आएछ भने लक्ष्मणले। कुकुर कस्तो छ भन्दा लुतो लागेर मरिसकिएको छ, किराले टोकेर त्यसको बिजोग भएको छ, हालत खराब छ भने। ल ल त्यसलाई पनि चोबल्दै भन्नुभएछ भगवान्। त्यसलाई पनि चोबलेको त त्यो पनि दिव्य रूप धारण गरेर ती किराहरू पहिले निक्लेछन् दिव्य रूप धारण गरेर। अनि त्यहाँबाट त्यो कुकुरले पनि दिव्य रूप धारण गरेर जयकार लाउँदै गएछन्। लक्ष्मण छक्क परे, यो कुकुर को थियो, यी किराहरू को थियो प्रभु मलाई भनिदिनु पर्यो भन्दा पूर्वजन्ममा यो कुकुर चाहिँ एउटा चमत्कारी गुरु रहेछ। चेलाचेलीलाई केवल चमत्कारलाई नमस्कार गराएछ, परमात्माको भक्ति गराएन, आफ्नो चाहिँ पूजा गराएछ। अनि त्यो कुकुर मरेर कुकुर भएछ, ती चेलाचेली चाहिँ किरा भएर त्यसैलाई टोक्न थालेछन्, हामीहरूलाई ठगिस् भन्दै टोकेको टोकै त्यसको हालत खराब गरेछ। अनि त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि परमात्माको चाहिँ ज्ञान बताउनुपर्छ, आफू परमात्मा हुनु खोज्नु हुँदैन कहिले पनि भनेर यसरी बताएको छ। भनिदिएपछि त चिन्तामणिलाई ढ्याङ्ग्रो बज्यो, अब बर्बाद गरेछु मैले त अब प्रभु। अनि यो कुरा त भन्न त भन्नुभयो, मलाई एकान्तमा भनेको भए हुन्थ्यो, मलाई त यत्र चेलाचेलीको छेउमा भनिदिनु भयो, मेरो त बातमा बस्नु खप्नु भएन गुरु भनेर। ए मैले त तिमीलाई भनेको थिएन, मैले त रामायणको कुरो चाहिँ सुनाएको, अब तिमीलाई त्यस्तो लागेछ भोलिबाट म त्यसो भन्दिनँ भन्नुभएछ प्रार्थनाजीले। अनि त्यसो भनेको त भरे अब राति चौपाई उत्रियो। अनि एक आग जिउ छुटी बुझाइ त्यौँ दुजी मोटी लगाई भन्ने चौपाई बिहान लेखेर दैलोमा टाँसिदिनु भएको थियो। त्यो देखेपछि त अब मारो काले कुत्तेको लाठी शिर उपर भनेर यस प्रकारले सबै चेला चेलीको छेउमा दण्डवत प्रणाम गरेर चिन्तामणिको जागनी भयो। कृष्ण कन्हैया लाल के। र यस प्रकारले महामती प्राणनाथजी महाराजले बडे बडे मोमिनहरूको त्यहाँनिर जागनी गर्नुभयो। अनि लालदास महाराजको पनि जागनी हुन्छ त्यहाँ, जसले वितक लेख्नुभयो, लक्ष्मण सेठ उहाँको नाम थियो। अनि त्यस प्रकारले त्यो कथा चर्चा सुनेर छक्क पर्नुभयो। अनि प्राणनाथजीले एउटा कुरा गर्नुहुन्छ मलाई चित्तै बुझेन भनेर उहाँ रातभरि सुत्नु भएन छ लालदास महाराज। के कुरा त भन्दा उहीँ बसी बसी यो कसरी हेर्दैछौँ हामीहरू, हामी आएकै छैनौँ, उहीँ बसेर हेर्दैछौँ भन्नुहुन्छ, यो कसरी हो सम्भव छ भनेर सोचेको सोचै गर्नुभएछ। अनि उनको एउटा माली थिए गरिबदास भन्ने, गङ्गादास भन्ने, उनले बताए यसो हो कुरा। एउटा मार्कण्डेको दृष्टान्त सुनाए उनले। एउटा मार्कण्डे नामका ऋषि थिए, उनले धेरै भगवानको तपस्या गरेछन्। तपस्या गरेपछि भगवानले आएर दर्शन दिनुभयो। दर्शन दिएपछि उनले के चाहिन्छ वर माग भन्नुभयो। प्रभु म तपाईँको माया हेर्न चाहन्छु भने। त्यस्तो हेर्ने इच्छा नगर, बडा खतरा छ मेरो माया त। होइन मलाई त्यही हेर्न मन छ, मलाई केही पनि थाहा भएन कति खतरा छ अब। ए हेर्छौ हेर्ने, ल ठिकै छ त्यसो भए। अब के गर्नु त भन्दा म पहिले पूजा गर्छु अनि देखाउनु है त भने। चन्दन घोट्न थालेछन् ऊ। चन्दन घोट्दा घोट्दै भगवान्ले मायाको फरामसी हालिदिनु भएको, उन त पानीमा डुबेछन्। डुबेर हेर्दाखेरि त त्यहाँ त पानीभित्र त दिव्य श्रीकृष्णको स्वरूप एउटा पिपलको पत्तामा सुतिराखेको, आफ्नै साना साना हातले खुट्टाको बुढी अम्लो तानेर मुखमा चुस्न आँट्दै गरेको भगवानको दिव्य झाँकी देख्नु भएछ। आहा कति राम्रो कृष्ण भनेर छेउमा गएको, भगवानले गरेर सास फेर्दाखेरि त स्वाटै भित्र पसेछन्। भित्र भगवान भित्र गएको त अर्कै दुनियाँ देखेछन् उनले। बाफ्रे म कहाँ आइपुगेँ भनेको त फेरि सास फेर्दा फुत्तै निक्ले। फुत्तै निक्लिँदा अबको पालीमा निक्लिँदाखेरि त ऊ त स्त्री पो भएछ। स्त्रीको रूपमा पानीमा बग्दै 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 गए। अब बचाओ बचाओ भनेर हल्ला गर्न थालेछ। एउटा धोबी कपडा धुँदै रहेछ, त्यसले सुनेछ, ओहो को बग्दै आएछ भनेर त्यसले कपडा फ्याँकिदियो, त्यही लपेटेर जिउमा गरेर बाहिर निकालो। अनि तिमी को हो देवी भन। थाहा छैन म को हो, कहाँबाट आएको त्यो पनि थाहा छैन, कहाँ गएको के थाहा, बगेर कहाँ गएको गएको, कसले पठाएको त्यो पनि थाहा छैन। त्यसो भए मलाई थाहा भयो भनेछ धोबीले। के थाहा भयो त भन्दा तिमीलाई मेरो लागि पठाएको रहेछ भनेछ उसले। अनि कसो गरौँ त अब भन्दा मुसु मुसु हाँसिछन् ऊ पनि, अब बगेर जानुभन्दा त यही ठिकै छ जस्तो लाग्यो भनेर अनि बिहा भयो। बिहा भएपछि अब बडा प्रेम भयो। पहिले त बडा राम्रो थियो, चन्द्रमुखी भनेर बोलाउँथे। चन्द्रमुखी एक वर्ष पछाडि ज्वालामुखी भएछ। अनि ज्वालामुखी भएपछि गौमुखी बोकेर हिँड्न मन लाग्न थाल्यो। अब के गर्नु? अनि एक वर्षमा एउटा वर्षै पछिका भल्टाङ भुल्टुङ भएछन्। अनि उत्पात बस्नु खप्नु भएन, यता चढ्छ एउटा, यताबाट चुल्ठो तान्छ अर्काले, यता झगडा गर्छ एउटा, एउटा यताले भन्छ उता, उत्पात भएको छ, त्यस्तो अवस्था भयो। अब उहाँ धोबीले छिटो खाजाले भन्छ, यहाँ बस्न खप्न दिँदैन नि भल्टाङ भुल्टुङले, के गर्नु? त्यतिखेर स्कुल पढाउने पनि कुरा थिएन। अनि एक दिन त नास्ता लान ढिलो भएछ, उताबाट आएर धोबी आएर तँलाई नास्ता ल्याउनु पर्दैन भनेको। अनि तपाईँकै छाउरा छाउरीले ल्याउन दिए त ल्याउनु नि भनेको। ए बाहना भेटिस्, एक थप्पड हानेछ त्यसले। अनि एकछिनमा हालिनु अनि एक थप्पड हानेको तोरीको फुल देखेछन् उनले त। अब के गर्ने र कसो गर्ने भनेर एकदम चम्किन थाले। त्यो अवस्थामा अनि टाउको ठोकिएर खुन पनि आयो। उता नानीहरू रुँदैछन्, यस्ता बुढासँग बस्नुभन्दा त बरु झुन्डेर मर्न राम्रो भनेर अनि झुन्डिन थालिछन्। नानीहरूलाई एकचोटि सबैलाई माया गरेर झुन्डिन थालेको। त्यतिखेर एउटा साधु आएछन्, भिक्षाम देही भन्दै। खै मर्न पनि दिँदैनन् ढुक्काले, कति आएका यी भिखारी पनि भनेर अनि साधुलाई भिक्षा दिन भनेर गइछन्। भिक्षा दिँदाखेरि मेरो एकछिन कथा सुन्नुपर्छ अनि मात्रै भिक्षा लिन्छु भनेछन् उसले फेरि साधुले। खै मलाई टाइम छैन यहाँ, तपाईँ खुरुक्क लिएर जानु भन्दाखेरि त होइन त्यसो नगर्नु, म त फेरि लाँदिनँ, फेरि आज मैले ग्रहण नगरेको दोष तपाईँलाई लाग्छ, अन्न ग्रहण गर्दिनँ भने पछाडि त्यसो भए लु छिटो छिटो सुनाउनु भनेर बसेछन्। अनि उनले सुनाए, एकजना मार्कण्डे नामका ऋषि थिए, उनले भगवान्सँग माया हेर्न जित गरे। अनि माया हेरेर जित गरेपछि भगवान्ले यसरी चन्दन खोज्न थाले। भगवान्ले देखाउनु भयो एउटा धोबी भएर अनि बग्दै जाँदै थिए, अनि धोबिनी भएर धोबीले बचाएर लिएर आएर बिहे गरेर भल्ट्याङ भुल्टुङ जन्मे उत्पादन, यो त मेरै कथा हो भनेर ढसङ्ग बिउजेछन्। त्यति हुँदाखेरि त त्यो एकचोटि पनि त्यो चन्दन घोटिसकेको रहन्छ क्या, एक राउन्ड पनि घोटी नसकिकन त्यत्रो भइवरी टाउको फुटिवरी भल्ट्याङ भुल्टुङ भइवरी बिजोग भएको हो। त्यसरी नै लालदास महाराजलाई सम्झाउनु भयो, परम धाममा बसी बसी एकैछिनमा यो मायाको आवरणले हामीहरूलाई पनि धोबिनी जस्तो बनाइदियो। अनि हामी यहाँ आयौँ। अनि जसरी ती साधु आए ज्ञान सुनाउनलाई, त्यसरी महामती प्राणनाथजी स्वयं राज्जी महाराज नै प्राणनाथजी बनेर आएर हामीहरूलाई यहाँ जगाउँदै हुनुहुन्छ भने पछाडि लालदास महाराजको आँकडी खुलो, ओहो आज तिमीले मलाई यो पर्दा खोलिदेऊ, धन्यवाद छ तिमीलाई भनेर यस प्रकारले बडा खुसी हुनुभयो। यसरी ज्ञानले सबैलाई जगाउँदै उडावे असत्त थाप्यो सत्त सब परकलस हुआ खरत्त भइ नै रे नवखण्डौँ आरती, नौखण्डमा आरती भयो। र यसरी अज्ञानको पर्दाफास गरेर परम ज्ञानको परम सत्यको स्थापना सबैको हृदयमा गर्दै गर्दै महामती प्राणनाथजी महाराजले जागनी गर्दै अगाडि बढेर जानुभयो। र त्यस पछाडि महामती प्राणनाथजी महाराजको सबैतिर जय जयकार भयो। बाइजू महारानीलाई निकाल्नलाई अब अगाडि अझै जानै थियो र मस्कत बन्दरमा गएर बाइजू महारानीलाई पनि निकाल्ने योजना मिल्यो। परमात्माको कृपाले भैरव सेठले कृपा गरेर पठाए। अनि त्यतिखेर 70,000 लहरी दिएर बाइजू राजमानलाई निकालेर ल्याउने सेवा भैरव सेठले गरेका थिए। त्यतिखेरका एकजना नामी सेठ र उनी चाहिँ फेरि खानपिन उनको राम्रो थिएन। उनी 5 वस्तु सेवन गर्दथे। के के भन्दाखेरि नखाने कुराहरू सबै थोक खान्थे। अनि त्यस्तो खालको अवस्थामा उनले त्यत्रो सेवा गरेको हुनाले यिनलाई पनि जगाउनुपर्छ भनेर महामती प्राणनाथजी त्यहाँ जानुहुन्छ र त्यहाँ गएर 5वटा वस्तु निषेध गरेर तिमीले मेरो कथा चर्चा सुन्यौ भने तिमीलाई पनि परमात्माको दर्शन हुन्छ। हामी जस्ता पापीलाई पनि दर्शन हुन्छ? हुँदैन। परमात्माको दर्शन त तपाईँहरू जस्ता साधु सन्तलाई पो हुन्छ त, हामीलाई कहाँ हुन्छ भनेर भनेछन् भैरव सेठले। होइन होइन होइन, तिमीलाई पनि हुन्छ, तर मैले भनेका कुरा 5वटा त्यागेर तिमीले एकनिष्ठ भएर कथा चर्चा सुन्नुपर्छ भनेर महामती प्राणनाथजीले भन्नुभएछ, हैन। त्यस्तै प्राणनाथजी जस्तै एकजना महान सन्त कथा गर्न गएछन् सहरमा। सहरमा कथा गर्न जाँदा एकजना डाक्टरले भनेछन्, ओहो मेरो गाउँमा गइदिनुहोस् न, मेरी आमा हुनुहुन्छ, तपाईँको दर्शन गरेर धन्य धन्य हुनुहुन्छ, कसैको दर्शन गर्न पाएको छैन भनेर रिक्वेस्ट गरेर लगेछन्। अब त्यो गाउँकी आमा गाउँकै रहेछन्। फेरि त्यहाँ पुगे पछाडि ओ गुरुजी थारो खुरमे प्रणाम गरौँ, खुरमे प्रणाम गरौँ गुरु, गोरुजी भन्दै आएछ। एकतिर त गोरु भन्छ, फेरि खुर भन्छ, यसले त मलाई त बिताइ त। त्यसो भन्नु हुँदैन माताजी, ऐसा मत कहना, खुर कहोगी गोरु कहोगी तो नरक जाओगी भनेर गुरुजीले भनेछन्। अरे हमारे भाग्य में कहाँ वो नरक, वो नरक तो आप जैसे संतों को मिले भन्छन् अरे माताजी। नरक भनेको के हो त पनि थाहा छैन माताजी। त्यस्ता भोला भाला सन्त हुन्छन् काहीँ। यहाँ भैरव सेठले पनि त्यो परमात्मा, त्यो परमधाम, त्यो साक्षात्कार हामीलाई सम्भव छैन, त्यो त तपाईँहरू जस्तालाई हुन्छ होइन। मेरो कुरो मानेर तिमीले व्रत गर्यौ भने तिमीलाई म वचन दिन्छु, यदि परमात्माको साक्षात्कार भएन भने मलाई यहाँबाट भगाइदिनु तिमीले भनेर तिमी खालि व्रत लिएर बस्नु पर्यो, कथा सुन्नु पर्यो भनेर महामती प्राणनाथजी महाराजले 5वटा वस्तुको निषेध गराउनु भयो। के के गराउनु भयो त्यो भैरव सेठलाई भन्दाखेरि तीनवटी त श्रीमती थिए, काट्ने र पकाउनेहरू पार्ने, के पार्ने भन्दा जाँड पार्ने होइन, त्यस्ता खाल त्यस्तो अवस्थामा भुलेका। तर कता कता अङ्कुर दान गर्ने भावना रहेछ कत्रो, हेर्नुहोस् त, त्यत्रो 70,000 लहरी त्यतिखेरको भनेको, अहिलेको एक लहरी भनेको चारना हुन्थ्यो, अनि अहिलेको हिसाबले पनि लगभग 27-28 हजार पर्थ्यो त्यतिखेर। 27,000 करोडले पनि नभेट्ने नि, अरब जति होला अब होइन, त्यत्रो पैसा तिरेर त्यत्रो सेवा गरे हो? र त्यो एउटा अङ्कुरले गर्दा महामती प्राणनाथजीसँग भेट भयो र 5 वस्तु, पीना तमाखु छोड्दो, माछ मछली सब, शराब और सब कै परदारा चोरी न कब्ब भनेर 5 वस्तु निषेध गराउनु भएको छ। र हामीहरूले पनि त्यस प्रकारले यो संसारमा आएपछि हामीहरूले के के गर्ने त अब छ भने हाम्रो आफ्नो हिसाबले जे सकिन्छ दान पनि गर्ने होइन, र परमात्मालाई के अर्पण गरेर आफूसँग भएको जति विकार विकृति छ त्यो पनि दान गरिदिने परमात्मालाई, किनभने चौरग्र्य गण्यम सततम नमामि भनेको छ। पाप पनि चोर्ने, विकार पनि चोर्ने, सबै चोर्ने नि परमात्मा हुन्, परमात्मालाई अर्पण गरिदिनुपर्छ। र आफूसँग भएको राम्रो पनि के छ राम्रो, म परमात्मालाई के अर्पण गर्न सक्छु भनेर दान गर्न हामीहरूले सकिन्छ। र भैरव सेठले पनि यो 5वटा कुरा कसरी दान गरे हाम्रो यो अगाडिको प्रसङ्गमा छ। र दान गर्ने क्रममा अब कतिले त दान गर्छन्, कोही त मरिसके केही पनि दान गर्नु नपरे हुन्थ्यो पनि भन्छन् कोही चाहिँ होइन। एकजना रहेछन् कहिल्यै दान नगर्ने, एक पैसा जीवनमा दान गर्नै नसक्ने मान्छेले, श्रीमती छक्क परिछिन्, यो बुढा चाहिँ मरेर भूतै हुन्छ होला, अब बरु गङ्गा नुहाएर आउजाउ भरे, अब गङ्गा नुहाउन जान पनि त पैसा लाग्छ, अब म भातै पकाउँदिनँ आज खुरुक्क जानु भनेर दैलो लगाइछन् उनले त, अब जानु पर्यो, हिँडेर गएछ ऊ, पैसा खर्च हुन्छ, गङ्गा नुहाउन हिँडेर गयो। अब जान त गयो नि त्यहाँ, अब नुहाउँदाखेरि त पण्डाहरूले पैसा माग्छन् फेरि, कहाँ भन्दा मुर्दा घाटमा गएछ, त्यहाँ चाहिँ हुँदैन नि त माग्नेवाला कोही पनि भनेर त्यो मुर्दा घाटमा गएर नुहाउन गएको। भगवान्लाई पनि अलिकति मजाक गर्न मन लागेछ नि, एउटा के अरे माग्ने बनेर त्यहीँ गइदिनु भएछ भगवान्ले। यहाँ पनि आएको, यहाँ पनि भन्छ नुहाउँदैछ, म त यहाँ पनि आएको भन्नुभएछ भगवान। होइन के चाहियो, म त यहाँ आउँछु, यहाँ कहिले कहिले को को आउँछन्, एक वर्षलाई पुग्ने एकैचोटि दिएर जान्छन्, ढुक्कले आएको, अब तपाईँले पनि दिनुहुन्छ, आम्मामामामा म त दिनै सक्दिनँ एक वर्षको त, त्यसो भए 6 महिनाको देऊ न त, 6 महिनाको कहाँबाट दिनु 6 महिनाको, त्यसो भए 3 महिनाको हुनै सक्दैन, 1 महिनाको म त दिँदै दिन्न, त्यसो भए एक दिनको देऊ न त भन्दा त्यो पनि दिन्न, पानीबाट निक्लिन दिन्न, लु त ढाडिएर मर्छौ दिन्न भन्छौ भनेर भगवान्ले चाहिँ ढाडिएरै मर्छु भने त दिनु पर्यो उपाय छ, 100 रुपियाँ दिन्छु भने, 100 रुपियाँ दिने कहिले बाँकी बाँकी दिने त्यो पनि बाँकी भनेको, लु भइगयो दिन्छु त भन कमसेकम, ल ठिक छ 100 रुपियाँ दिनु, जहिले भेट्छु दिन्छु भनेको रहेछ। अनि त्यसो भनेर अब हिँडेरै घर गयो, हिँडेर आएको, हिँडेर जाँदाखेरि त उसलाई भुङ्रे ज्वरो आइगएछ, त्यत्रो कहिल्यै नहिँडेको उहाँ गएर सुतेछ। भगवान् उहीँ पुग्नु भएछ, दैलो ठकठक ठकठक पार्नु भएछ, श्रीमती निक्लिछन्। अनि के भयो भन्दा तपाईँको श्रीमानले 100 रुपियाँ दिन्छु भनेको थियो, म लिन आएको, पर्खिनु म सोधेर आउँछु भने भित्र गएर लिन आइसकेको 100 रुपियाँ दिन्छु भनेको थियो कसैले, हँ यहाँ आइपुग्यो, उसले आउँछ भनेर सोचेकै रहन्छ, यहाँ आयो आयो, लु मरिएछ, कति छिटो आएछ त्यो मान्छे त आइपुग्यो आएछ, बिमारी छन् बिमारी छन् भन्दै बिमारी छन् भन्दै भने, अनि बिमार हे वो बिमार हे नहीं उठ सकते भनिछ, बाहिर आयो, बिमार है, अब जजमान बीमार है तो हमको पंडित जी को घर छोड़ के जाना ही नहीं, हम तो यहाँ बैठ के ध्यान करेंगे, 56 व्यंजन बना के लाओ भनेर ध्यान गर्न थालेछन् भगवान।
अब बस्नु खप्नु भएन, अब जाँदैन, नै जा रहे, 56 व्यञ्जन लाऊ बोल रहे, दे दो 100 रुपियाँ भन्छ बुढीले भित्र गएर। यी बस्छन्, मऱ्यो भन्दै मऱ्यो भन्दै भने अभ्यास गरेको रहेछ, योग अभ्यास, हठ योग गरेको रहेछ, सास रोकेर बस्न जान्दो रहेछ। मऱ्यो भन्दै भने बाहिर गएर चल बसे चल बसे, मर गयो मर गए, अब त 13 दिन मुझे जाना ही नहीं, काम पुरा करके जाऊंगा भनेछन् भगवान्। मरिगयो, त्यसो भए एक काम गर, अब तिमी कहाँ जान्छौ आइमै मान्छे, म गएर मलामी बोलाउँछु, तयारी गर्नुपर्छ भनेर हिँडी पो गए। गाउँका मान्छे बोलायो अरे, मलामी लिएर आइपुग्यो। अब भयो, अब बाँस काट्न थाले, सेतो कपडा ल्याए, च्यादर ओढाउन थाले। अब ऊ हप नहल्लिकन बसिरहेछ एकदम मरेको जस्तो भएन। अनि लगेर बाहिर राखे, बाँसमा बाँध्न थाले। श्रीमतीलाई टेन्सन, मरेकै छैन बुढो, लान आँटिसक्यो। नै मरे नै मरे नै मरे भन्छ ऊ। ऐसा ही बोलते हैं सब, ऐसा ही बोलते हैं इस अवस्था में, चिन्ता मत करो, होता है भनेर सबै उसलाई सम्झाउँछन्। भन्दा भन्दै बोकेर लिएर हिँडे पो। अब ऊ पछि पछि नै मरे नै मरे भन्छ। बिरहले रोकियोले नि बिचरा अब एक्लै बस्नुपर्छ भनेर भने पत्याएनन् कसैले। लिएर गएर घाटमा पुर्याएछन्। घाटमा गयो जलाउन आँट्यो, आँखा खोल्दैन 100 रुपियाँको लागि। अचम्मै लाग्यो भगवान्लाई पनि, होइन यो त हद्दैको रहेछ। अनि पखाइ त पखाइ, यसको कानमा म एउटा मन्त्र भन्छु अनि मात्रै आगो लाउनुपर्छ भन्नुभएछ भगवान्। अनि भगवान्ले गएर कानमा यसो खुसीको, मैं तो भगवान हुँ, मैं तो भगवान हुँ भनेर भनेको त एउटा आँखा खोलेर यसो हेर, त्यही भाउन पर्छ, फेरि फटाफट चिम्लेछ उसले। कृष्ण कन्हैया लाल कि भगवान्ले पनि हार खाएर लु भयो प्रभु 100 रुपियाँ दिनु पर्दैन, आँखा खोल, अब चाहिएन तेरो पैसा, त पास भइस्, त अब मैले परीक्षा लिएको थियो नसकिने रहेछ तँसँग भनेर आँखा खोल्नु भयो अरे क्या। कृष्ण कन्हैया लाल कि। र हामीले जे दिन्छौँ त्यो हाम्रै खातामा जम्मा हुन्छ परमात्माको कृपा। र हामीहरूले राम्रो परमात्माको खातामा दिएको परमात्माको परमधाममा एउटा हाम्रो पनि सबैको रेजिस्टर छ अरे क्या, मेरे दाता के दरबार में सब लोगों का खाता, जो कोही जैसे करनी करता वैसे ही फल पाता भनेर हामी एउटा भजन पनि गाउँछौँ हैन। र भैरव सेठले यहाँ 5 वस्तु निषेध गरेकोमा के भन्नुभयो भैरव सेठले? इतनी मेहनत से जो जागी अपनी आत्मा तो और क्या चाहिए हमको कह दिखाओ तुम। यो जाबो 5वटा कुरा छोड्दै परमात्मा भेटिनुहुन्छ भने अरू के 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 त्याग्नुपर्छ भन्नुहोस् न, म सबै त्याग्न तयार छु भन्नुभएछ। दिल कत्रो रहेछ त, त्यसै त्यत्रो उगारेर बाइजू महारानीको सेवा गर्नुभएको, दान गर्नुभएको रहेछ त, त्याग्न तयार छु भनेर भनेको बुढीहरूलाई भुङ्ग्रे ज्वरो आएछ उहाँ। कुन चाहिँ साधु आयो, हाम्रो बुढाको त प्राणै त्यसैमा थियो, यसले अब यहाँ मर्ने भयो भनेर गनगनाउनु थाल्यो। चुप लाएर बस तिमीहरू आफ्नो आफ्नो पकाएर खाऊ, म एक महिनामा भएन भने फालिहाल्छु नि, फेरि कहाँ यहाँ सधैँ छोड्छु र भनेर कराएछन्, तिनीहरूलाई थुमथुम्याएछन् होइन। अनि आनन्दले महामती प्राणनाथजीको बाढी बर्स्यो, यसरी पानी बर्स्यो जसरी नै आनन्दले सुन्न थाल्नुभयो। पहिले पहिले त अब धुवाँ उडाउँदै उडाउँदै सुन्थे। अनि प्राणनाथजी महाराजले 5वटा वस्तु निश्चित गराउनु भयो। र यी 5वटा वस्तु आउन त हामी त त्यस्तो ग्रहण गर्दैनौँ, यसरी आएर कथा चर्चा सुन्नेले त्यस्तो ग्रहण गर्दैनन्, तर हाम्रा गाउँमा ठाउँमा कसैले त्यस्तो गर्दा रहेछन् भने उनीहरूलाई सम्झाउनु पर्यो नि त। अनि यो कुराहरू सुन्न आवश्यक पनि छ, प्रसङ्गमा पनि आयो। अब यो चाहिँ भोलि सुनाउँ होला, आज पानी पनि पर्यो, डिस्टर्ब भयो।